यो संस्कार नैवान्नम निष्फलम भवेत्। अन्न दान गरिसकेपछि जस्तो व्यक्तिलाई दान गरे पनि जसका ग्रन्थ गाइडिङ प्रिन्सिपल भनेर चिनिन्छ त्यहीँनिर आफ्ना कमका बाहेक आफ्ना आस्थाका बाहेक अरूलाई त काटे नि मारे नि पाप लाग्दैन, अरू त शैतानै हुन्, अरू त भूत प्रेत मसान पिशाचै हुन् भन्नेहरूले अरूका गतिला देखे पछाडि त डाहा लाग्छ नि त। हाम्रो पनि त्यस्तै गतिलो छ भनेर देखाउँ, केही पनि छैन गतिलो। नभएपछि के गर्ने, अर्काको डाहा गर्ने। अब एउटा घोडा चढेर जाँदैछ, आफूसँग छैन, अनि के गर्ने त भन्दा ऊ घोडाको चाहिँ उस कोट्याउने, ए घोडा ल हेर कपालै चाहिँ लामा लामा रहेछन्, घाँटीमा नि त्यस्तो लामो कपाल हुन्छ, कपाल त टाउका पो हुनुपर्छ भन्ने कुरा काट्ने। घोडा यहीँ गर्दनमै हुन्छ कपाल, टाउका होइन। तर कुरै काट्न त पाइयो नि त। गतिलो घोडा भए त टाउका कपाल हुन्थ्यो, गर्दनमा हुन्छ भनौ कुरा काटो छैन, त्यो हिँडेकै मिल्या छैन भनौ, केही न केही गरेर अर्काकोमा खोट देखा। जो अन्नार्थी भएर आएका छन् तिनको पात्र कुपात्रको विचार गर्नु नै अपराध हो। अत्रार्थिनी समायाते पात्रा अपात्रम न चिन्तयत। अन्नार्थी भएर भोको पेटमा जो गृहमा आइपुग्छन्, घरको ढोकामा आइपुग्छन्, तिनको पात्र कुपात्र विचार गर्नु अपराध हो। ए यो त कुकुर रहेछ, यसलाई दिन्न, वा के यो अब हेर त लगाएको लुगा लगाएको नि मिलाएन, उहीँदेखि गनाइरहेछ गरिरहेछ, यसलाई खुवाउँदिनँ। पात्र कुपात्र विचार गर्नु नै अपराध हो। हाम्रा धर्मशास्त्रले जगतको हित, जगत हिताय, जगतको हितलाई कसरी हेरेका छन्। सुनाम च पतितानाश्च सोपञ्चा पापरोगिणाम काकानाम च कृमीणाम च बहिर्अन्न किरेत भुवि। कुकुर एकदम पतितहरू, सोपछ कुकुरै पनि खानीहरू, काग कृमि आदिका लागि हो। अब देख्दा घिन लाग्छ भने घरभित्र नछिराउने नि त, तर घर बाहिरै राखेर भए पनि तिनलाई भोजन चाहिँ गराउनै पर्छ, भोजन गराउनै पर्छ। यस प्रकार ऐन्द्र, वारुण, वायव्य, याम्य तथा नैऋत आदिमा रहने कागगण मेरा हातबाट प्रदत्त पिण्ड ग्रहण गर्नु। यस प्रकार भूत बलि दिएर तत्पश्चात अतिथिको प्रतीक्षा गर्नुपर्छ। जतिसम्म दुईटा गाई दुहुन जति समय लाग्छ त्यति समय घरमा पाकिसके पछाडि, भगवानलाई भोग लगाइसके पछाडि, भूत बलि आदि पनि प्रदान गरिसके पछाडि दुईटा गाई दुहुन जति समय लाग्छ त्यति समय अब हात बाँधेर द्वारमा पर्खिनुपर्छ। यो बाटो कोही हिँड्छन् कि, कोही अतिथि आउँछन् कि, कुकुर बिराला काग आदि इत्यादि हिँड्छन् कि, कोही भोको व्यक्ति हिँड्छ कि, वा कोही अन्नार्थी यो बाटोबाट हिँड्छ कि भनेर तिनलाई भोजन गराउनका लागि कुरेर बस्नुपर्छ। श्रीमद् गौरकृष्ण गोस्वामी महाराजजीले एकचोटि बताउनुहुन्थ्यो, उहाँको पिताश्रीको विशेष बानी थियो अरे, घरमा पकाउन भनेर अन्न बसाइसके पछाडि गाउँघरतिर डुल्न हिँड्ने, जहिल्यै आउँदा दुई चारजना मान्छे र कुकुर सुकुर के के जम्मा गरेरै ल्याउनुहुन्थ्यो अरे जहिल्यै। अनि घरमा बेला बेला घर झगडा पर्थ्यो अरे। अब कहिलेकाहीँ 20-22 जनाै उठाएर ल्याइदिने, त्यो पकाउनु नि 20-22 जनालाई ज्यादा। अनि अब 3-4 दिनदेखि लगातार त्यसरी मान्छे लिएर आइदियो, अनि एक दिन ज्यादा पकायो टुप्लुक्क दुईवटा कुकुर टोर्याएर ल्याउनुहुन्थ्यो अरे, छैन कोही पनि। अनि कहिलेकाहीँ घरमा झगडा पर्थ्यो अरे। अनि उहाँहरूका घरमा टन्न गाई र भैँसी पालेका, अनि यी पशु पक्षीहरू जे जे आउँछन् तिनलाई भैँसीको दुध खुवाउने गरेका थिएन। मतलब खुवाउँदाखेरि पनि त्यो भैँसीको दुध र भातै खुवाउने कि कुकुर ल्याएर पनि, आफू शाकाहारी भएपछि त शाकाहारी खुवाइन्छ नि। अनि घरमा चाहिँ गाईको दुध मात्र खाने चलन थियो अरे। अनि गौरकृष्ण महाराजजीले एकपटक भन्नुहुन्थ्यो, उहाँको भाइ चाहिँ दही दुध अलि भैँसीको मन पराउने रे। अनि उहाँको पिताश्रीले गाली गर्नुहुन्थ्यो अरे, भैँसाका दुध पी पी के भैँसा जैसा बुद्धि हुआ भनेर, अलि आध्यात्मिक मार्गपट्टि नलाग्या भएर।
भैँसीको दुध खाएर पुरै बुद्धि पनि भैँसीकै जस्तो हो भन्नुहुन्थ्यो अरे। के गाईको दुध खा भए पो अब अलि आध्यात्मिक मार्गमा लाग्ने पनि चेतना आउँछ भनेर। कि यसरी दुईटा गाई दुने जति समय भनेको करिब आधी घन्टा चाहिँ पर्खिने कि कोही त्यो मार्गबाट आउँछन् कि, कोही अन्नार्थी आउँछन् कि, कोही भोका आउँछन् कि, पर्खिनुपर्छ। र शास्त्रमा यस्ता अनेक उदाहरणहरू छन् जहाँ स्वयं देवताहरू पनि त्यो त्यागको परीक्षा लिन आउँथे। रान्तीदेव के के मात्र गरेनन् बिचारालाई, आफैलाई सकाउन लगाए। र त्यस्ता परीक्षाबाट दान दिनेमा त्यो परीक्षाबाट उत्कृष्ट भएर अगाडि आएका राजाहरू, ब्राह्मणहरू, हामीले दुर्वासाको चरित्रमा पनि सुन्यौँ। ठ्याक्क खाने बेला पर्सि आएर खाएर हिँड्दिन्थे, तिनको खानेको त के साँधी रे। र त्यो संस्कार र संस्कृति यदि अहिले पनि विश्वभर जीवन्त हुने हो भने संसारमा कोही पनि भोको हुँदैन। यहाँ त कोही ज्यादा खाएर बिरामी, कोही खान नपाएर बिरामी, दुइटैलाई माइल्ड न्युट्रिसन भन्दा रहेछन्। फेरि थाहा थिएन यो कुरो। ज्यादा खाएर बिरामी, अजीर्ण पल्टेर बिरामी, कोही बिचरा खान नपाएर बिरामी। यो संस्कार र संस्कृति विश्वभरि फैलिने हो भने, यही संस्कार सबैले पालन गर्ने हो भने को भोको रहन्छ? आज पनि यो संस्कारलाई जोगाएर वर्षानामा यो संस्कार अझ पनि जोगिएको छ। हामी त्यहाँ जाँदा प्राय सबै घरले दुई चारवटा रोटी ज्यादै बनाउँछन् कि कोही भिक्षार्थी आइपुगिहाल्यो भने, कोही आएन भने साँझ पख गाईलाई हालिदिउँला न, के बिग्रियो र। तर अब गाई नै हुन्नन्, मान्छेलाई दुध मात्र चाहिएको छ, गाई चाहिएको छैन। मान्छेलाई खेतबारी चाहिएको छैन, खालि अन्न मात्र चाहिएको छ। अनि यो गाई नै नपालिकन म व्यक्तिगत रूपमा, यो चाहिँ शास्त्रमा लेखा छैन, मलाई व्यक्तिगत रूपमा लागेको कुरा, वास्तवमा यो गाई नपाल्ने गर्नेहरूलाई गाई पाल्नेहरूले दुध बेच्ने पनि होइन कि, के खान्छन् खाउन्। खेती किसानी गर्ने चाहिँ तल्लो स्तरका हुन् भनेर सोच्नेहरूलाई किसानी गर्नेहरूले अन्न बेच्ने नै होइन, सागसब्जी बेच्ने नै होइन। आएर सम्मान गरेर हजुरहरू हुनुहुन्छ र न, हामी बाँचेका छौँ लौ न हजुर दिनु पर्यो भन्नेलाई मात्र बेच्ने हो खासमा, नत्र किन बेच्ने तिनले? तिनैले दिएकोले शरीर चलाउने, अनि शरीरमा शक्ति आए पछाडि केही गर्न नसकेर खेती किसानी गरिरहेछ अरे भनेर हेप्ने, केही गर्न नसकेर अरे। केही गर्न नसकेकाले पो जागिर खाने हो त। ती त गर्न सक्ने भए भएर खेती किसानी गरिरहेछन्, गर्न नसक्ने भए भए त तिनकै जस्तो जागिर खाइहाल्थे नि। गर्न सक्ने हुती भएकाले त हो गाई पाल्ने, खेती किसानी गर्ने, त्यो हुती नभएकाले हो जागिर खाने हो। गर्न सक्नेले त गरिरहेछन् नि हौ, खेती किसानी गरिरहेछन्, फलाइरहेछन्। शास्त्रले पनि के भन्छ भन्दा उत्तम कर्म भनेर गोरक्षा र कृषिलाई मान्छ, दोस्रो नम्बरमा वाणिज्यलाई मान्छ, तत्पश्चात तेस्रो नम्बरमा गएर जागिरलाई मान्छ। अनि फर्स्ट क्लास कर्म गर्नेहरूलाई थर्ड क्लासवालाहरूले हेप्न त भन नि त। अब चित्त दुख्छ के गर्ने, अब चित्त दुख्यो भनेदेखि अब खेती किसानी गर्ने, नदुख्ने उपाय पनि म बताइदिइहाल्छु नि। श्रद्धेय गौरकृष्ण गोस्वामी महाराज मेरा शिक्षा गुरुले एकपटक यहीँ कथा हुँदै गर्दा बिहारमा केही यस्तो प्रसङ्ग भन्नुभयो जो करिब करिब सबै गृहस्थहरूलाई लागू हुने खालको प्रसङ्ग थियो। यो कथा सिलगढीमा आउँदाखेरि, सिलगढीमा कथा आउँदै थियो र बङ्गालमा माछा सबैले खान्छन्, माछा खान्छन्, औधी नै माछा खान्छन्। अनि महाराजश्रीले मछलीवाले ब्राह्मण भन्नुभयो कि जो मछलीवाले ब्राह्मण है उनको ब्राह्मण नहीं कहते हैं, जो माछा मासु खान्छन् तिनलाई ब्राह्मण भनिन्न। अनि अब त्यहाँ धेरैको अनुहार खुम्च्यो। अनि अब हामी चाहिँ यहाँ के भन्थ्यौँ भने कसैलाई तोकेर भन्न खोजेको होइन, कसैलाई त्यो बिजेको भए क्षमा प्रार्थी छौँ भन्थ्यौँ। महाराजजीले चाहिँ यो कसैको जीवनमा चाहिँ मेल खायो भनेदेखि तिनीहरू चाहिँ छिटै सुध्रिनु, ताकि अर्कोचोटि भन्दा तिम्रो जीवनमा मेल नखाओस् भन्नुभयो कि। बडो त्यो डाइलग चाहिँ मलाई एकदम मन पर्यो। कुरो त ठिक हो, सत्य बोलेको कसैको जीवनमा मिल्यो भने त सुध्रिने हो नि, अब हामीले किन माफी माग्ने हो र? उहाँहरूले ताकि अर्कोचोटि बोल्दाखेरि त्यो नगोचोस्, मेल नखाओस्, त्यसका लागि अहिले सुध्रिहाल्नु भन्नुभयो कि। त्यस्तै गरी चित्त दुखिहाल्यो भनेदेखि त्यसलाई सुधारौँ, किनभने शास्त्रमै पनि वृत्तिहरूमध्येबाट सबैभन्दा उत्कृष्ट वृत्तिहरूमध्येबाट, कमाइका स्रोतहरूमध्येबाट सबैभन्दा राम्रो कृषि र गोरक्षाबाट नै भनिएको छ। तत्पश्चात वाणिज्यबाट भनिएको छ, अनि बल्ल अरू आउँछ। त्यसकारण कृषि र गोरक्षा विशेषतः जीवनमा जीवनयापनका लागि, र हामीले योभन्दा अघिल्लो सत्रमा चर्चा पनि गरेका थियौँ कि जो व्यक्ति पराधीन छ, जागिर भनेको त पराधीन हो नि त, अरूको अधीनस्थ हो नि, त्यो व्यक्ति सधैँ दुखी रहन्छ, त्यही भएर आत्मवश हुनुपर्छ भनेर हामीले चर्चा पनि गरेका थियौँ यही अध्यायमा। त्याज्यम कर्म पराधीनम कार्यम आत्मवशम सदा। त्याज्यम कर्म पराधीनम, जो व्यक्ति वास्तवमा ब्रह्मकर्ममा लाग्न चाहन्छ, जो व्यक्ति वास्तवमा परमार्थमा यही जीवनमा साध्य गर्न चाहन्छ, त्याज्यम कर्म पराधीनम, पराधीन हुने कर्म त त्याग्नै पर्छ। कि हाम्रो कर्तव्य कर्म पनि यदि पराधीनम छ भने त्याग्नै पर्छ र आत्मनिर्भर हुनुपर्छ। आत्मवशः कार्यम आत्मवशम सदा, हाम्रो कर्म आत्मवशम हुनुपर्छ, आत्मनिर्भर चाहिँ हुनुपर्छ हामी। र यो त कुनै पनि स्तरमा, व्यक्तिगत स्तरदेखि लिएर परमार्थको मार्गमा लाग्न व्यक्तिगत स्तरमादेखि लिएर राष्ट्रिय स्तरसम्म नियम त्यही हो। नाकाबन्दी त हामीले अब बिर्सिसक्यौँ होला, बिर्सिनु पर्ने मान्छे चाहिँ म हुँ, किनभने हामीलाई केही असर परेको थिएन। हामी त दाउरा पकाएर खाएको थियौँ, ग्यासको सिलिन्डर नपाए नि हामीलाई टाउको दुखेको थिएन। एउटै कुरो थियो, अलि 2-3 वर्ष भयो भने चामल पाइन्न कि भन्ने मात्र टेन्सन थियो हामीलाई, नत्र नाकाबन्दी बिर्सिनु पर्ने चाहिँ हामी हौँ। तर जसलाई नाकाबन्दी जसले खेप्नु पर्यो तिनले नै बिर्सिसके यहाँ। त्यो किन भएको? आत्मनिर्भर नभएर हो नि, पराधीनम भएर भएको, हामी पराधीन भएको भएर। धनियाँको गेडादेखि धनियाँको मुठोसम्म बाहिरबाट आउनु परेपछि अनि पराधीन नभएर के भइन्छ? र पराधीनम सदा दुखी, जो पराधीन छ ऊ सधैँ दुखी हुन्छ। दुखी व्यक्ति भजनमा लाग्न सक्दैन। दुखी व्यक्ति भजनमा लागिहाल्यो भने पनि कसरी लाग्छ भने हामीले त्यो नाकाबन्दीका बेला make in Nepal made in Nepal भन्दै हिँडे जस्तै लाग्छ। नाकाबन्दीका बेला त हामी बडो चाहिँ अब हामीमा त्यो राष्ट्रिय स्वाभिमान यसरी जागृत भएर आएको थियो कि मलाई त त्यो मान्छेहरूको कुरा सुन्दा के लागिरहेको थियो भने अब 5 वर्ष पछाडि त नेपाल त पुरै आत्मनिर्भर हुन्छ भन्ने लागिरहेको थियो। 5 वर्ष पछाडि अहिले हेर्दा त एक्सपोर्ट त वात्तै बढेर त्यतिखेरको भन्दा 3 गुणा बढ्यो इम्पोर्ट। एक्सपोर्ट त त्यही म्यान पावर बाहेक अरू हामीले गर्ने त्यो त्यसै पनि कहाँ अब हामी विशेष मान्छे। र त्यतिखेरको कुरा सुन्दाखेरि त्यो दुःख पाउँदै गर्दा यहाँ यस्ता यस्ता कुरा सुन्न पाइन्थ्यो, ए यो हुने त्यो हुने होइन, आखिर हुने केही पनि होइन रहेछ। चोक चोकमा पुरै यहाँ आत्मनिर्भरताका गफ हुन्थे। अनि यसो लाग्थ्यो अब चाहिँ काया पलट हुन्छ है क्या भने के को हुने हो र। त्यो दुखीले भजन गरे जस्तै हो। दुःख पर्दाखेरि हे भगवान् अब अवश्य यसपटक भन्दा भन्दै त्यो कताबाट त्यो दुःख निवृत्त भइहाल्छ, यत्रो पुरुषार्थ गरेर पाए भनौँ होइन, भगवान् चटक्कै बिर्सिदिइहाल्यो। जसरी हामीले त्यो नाकाबन्दीका बेलाको गफ अहिले बिर्सिसक्यौँ, हामीले सबैले बिर्सिसके, सबैले बिर्सिसके। ठिक, जो पराधीन छ ऊ दुखी हुन्छ, जो आत्माराम छ ऊ सुखी हुन्छ, जो आत्मनिर्भर छ ऊ सुखी हुन्छ।
त्यतिखेर नाकाबन्दीका समयमा हाम्रा देशवासीका गफ सुन्दाखेरि अब नुन बाहेक करिब करिब नेपालमा अरू केही पनि इम्पोर्ट हुन्न कि जस्तो लाग्थ्यो मलाई। कहाँको नहुने हो त्यो त, चामल त दिन प्रतिदिन दिन प्रतिदिन त्यतिखेरको भन्दा पनि ज्यादा अहिले पो इम्पोर्ट हुन्ला। बिर्से हौ, दुःखमा परेर अनि त्यहाँबाट गरेको भजन पनि पराधीन व्यक्तिले गरेको भजन यस्तै हुन्छ। पराधीन व्यक्तिले भजन जब प्रतिकूल समय परिस्थिति पर्छ, होइन गर्नुपर्ने त भजन हो गाँठे भनेर सुरु हुन्छ, अलिकता परिस्थिति अनुकूल हुनासाथ बिर्सिहाल्छ। त्यसकारण पराधीन हुन हुन्न, शास्त्रले यो शास्त्रवाक्य हो। यस सम्बन्धमा हामीले पहिले पनि चर्चा गरेका थियौँ। भजन केवल जो पराधीन छैन उसले गर्न सक्छ। त्यसकारण कर्महरू दुईटा गाई दुनी जति समय पर्खेर तत्पश्चात मात्र भोजन गृहमा प्रवेश गर्नुपर्छ। पाकिसकेपछि भगवानलाई भोग निवेदन गरे पछाडि पर्खेर बस्नुपर्छ, कोही आउलान् कि भनेर दुई घडीसम्म, करिब 25-30 मिनटसम्म पर्खेर, दुई घडी दुईटा गाई दुनी बराबरको समय 25-30 मिनटको समय पर्खेर कोही आएनन् भने तत्पश्चात भोजन गृहमा प्रवेश गरेर काग आदिलाई बलि दिएर नित्य श्राद्ध गर्नुपर्छ। अब फेरि हामी त्यो काग आदिलाई बलि दिने भनेपछि भोलिबाट कागका गुण खोज्न हिँड्छौँ, त्यसलाई चाहिँ चट्ट काट्नुपर्छ भनेर। काग आदिलाई भोग दिएर त्यो प्रसाद दिएर तत्पश्चात नित्य श्राद्ध पुरा गरेर नित्य श्राद्ध हेतु आफ्नो सामर्थ्य अनुसार 3, 2 अथवा 1 ब्राह्मणलाई भोजन गराएर पितृयज्ञार्थ जल आदि प्रदान गरेर नित्य श्राद्धमा देव नियम आदि तथा दक्षिणा आदिको आवश्यकता पर्दैन। फेरि लाग्न सक्छ दिनैपछि खुवाउन नि बोलाउँछ, दिनैपछि दक्षिणा नि दिनु, फेरि टेन्सन लाग्न सक्छ। नित्य श्राद्धमा नित्य गर्ने कार्यमा देव नियम आदि तथा दक्षिणा आदिको आवश्यकता पर्दैन। यो नित्य 3, 2 अथवा 1 ब्राह्मणलाई, कागलाई अनि त्यस पछाडि जति भिक्षार्थीहरू जति अन्नार्थीहरू आउँछन् तिनलाई अन्न दान गर्नाले, अन्न प्रदान गर्नाले माता पिता आदि सबैका लागि जो मृत पितृ आदिका लागि तृप्तिदायक हुन्छन्, स्थिर बुद्धि भएको व्यक्ति, अनातुर व्यक्ति यस प्रकार पितृयज्ञ सम्पन्न गरेर तत्पश्चात शुद्ध आसनमा बसेर बच्चा बच्ची आदिलाई साथमा राखेर भोजन गर्नुपर्छ। ए केटा हो तिमीहरू खाँदै गर, म चाहिँ खाएर हिँडेँ है भनेर होइन, सबैलाई साथमा राखेर भोजन गर्नुपर्छ। अनि भोजन गर्दा कस्तो वस्त्र लगाउने त? सुगन्धित सुवासा माला मण्डित तथा पवित्र वस्त्रधारी लिएर पूर्व अथवा उत्तर फर्किएर तत्पश्चात भोजन ग्रहण गर्नुपर्छ। यस प्रकार भोजन पूर्व आपोसान अर्थात् भोजन पूर्व गरिने आचमान आदि गरेर भोजन पूर्व भूतलमा 3 पटक जल सेचन आदि गरेर तत्पश्चात भोजन गर्नुपर्छ। र हामी खाने कसरी सम्ममा पुग्यौँ। तत्पश्चात आचमन उपरान्त प्राण आदि पञ्च प्राण आदि उदरकुण्ड आदिमा अग्न दिएर तत्पश्चात हातमा कुश लिएर यो अग्नि आदिलाई आहुति प्रदान गरेर तत्पश्चात भोजन गर्नाले कीट कीटादि आदिबाट उत्पन्न दोष लाग्दैन। यस प्रकार भोजनका सम्बन्धमा चर्चा गर्दै भोजन पश्चात आचमन गरेर यत्नपूर्वक मुख शुद्धि गरेर पुराण श्रवण आदिद्वारा बाँकी भाग बिताएर अन्तमा सायं सन्ध्याकालीन बेलुकाको सन्ध्या गर्नुपर्छ। अनि सन्ध्या गर्दा घरभित्रै बसेर गरेको सन्ध्या प्राकृत सन्ध्या, त्यो प्राकृत सन्ध्याभन्दा 10 गुणा फल गाईको गोठमा गएर गरेको सन्ध्यावन्दनले फल दिन्छ। सन्ध्यावन्दन कहाँ कहाँ गर्ने भन्ने, घरमै गरेको सन्ध्यावन्दनलाई प्राकृत सन्ध्या भन्छन्, जो सर्वोत्कृष्ट मानिन्छ। तर त्यो प्राकृत सन्ध्याभन्दा 10 गुणा राम्रो, 10 गुणा उत्कृष्ट गोठमा, गाईको गोठमा गएर गरेको सन्ध्याले दिन्छ भने, अनि नदी तीरमा गरेको, गङ्गाको छेउमा बसेर गरेको सन्ध्याले 10 गुणा फल तथा शिवालयमा गएर गरेको सन्ध्याले अनन्त फल प्रदान गर्छ। यस प्रकार सन्ध्याको र नित्य कर्मको संक्षिप्तपूर्वक यहाँ व्यासजीले युधिष्ठिरलाई विधि विधान बताउनुहुन्छ कि सदाचार के केलाई भनिन्छ भनेर।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे हरे, हरे राम हरे राम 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 हरे हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे